सुन केटाहरू, यो पालि देउसी भैलोको पैसाले मुस्ताङ घुम्न जाने हो।
मुस्ताङ होइन ब्रो, थाइल्यान्ड जाउँ, बबाल रमाइलो हुन्छ।
जान्छ थाइल्यान्ड। यो गाउँमा देउसी भैलो खेलेर उठेको पैसाले थकाली खाना त पुग्दैन, थाइल्यान्ड जाने सपना देख्छ यार।
ठिक भन्यो चिरी बाबुले।
के ठिक भन्यो? आफू त सपना देख्दै देख्दिनँ, देखेपछि ठुलै सपना देख्ने हो ब्रो।
हाउडेको कुरो पनि ठिक हो है। बिहानदेखि रात छर्लङ्ग हुने गरेर एउटा घरबाट 5000 उठाउनु भने थाइल्यान्ड किन अमेरिका जान पुग्छ नि।
नचाहिने कुरा नगर्न च्याङ्बा, तँलाई अमेरिका जान मन छ भने गएर डिबी भर। देउसी भैलोबाट उठेको पैसाले अमेरिका गएर उतै लुकाउला भनेर सोच्दो रहेछ यार।
तैँले मलाई अमेरिका लुक्ने मान्छे जस्तो देखिस्? अमेरिका सरकारले च्याङमाजी तपाईँ आउनुहोस् म पाल्छु भने पनि म जान्न, बुझिस्?
त्यही जान मन नलागेर होला नि तैँले डिबी भर्न थालेको 7-8 वर्ष मात्रै भएको होइन?
साँच्ची अस्ति पनि बजारमा सबभन्दा अगाडि बसेर डिबी भर्दै थियो।
अरू कुरा मलाई थाहा छैन, यो पालि जसरी पनि देउसी भैलोको पैसाले मुस्ताङ जाने हो जाने हो।
के गर्दैछौ केटाहरू?
हामी त पक्लकै देउसी भैलोको प्रोग्राम बनाएर छौँ सैन ब्रो।
हो र? ल सही टाइममा आइपुगेछु। म पनि तिमीहरूसँग देउसी भैलोको कुरा गरौँ भनेर तिमीहरूलाई खोज्दै आइरहेको थिएँ।
तपाईँ पनि हामीसँग जाऊँ न दाइ, लास्टै रमाइलो हुन्छ।
तपाईँ पनि हामीसँग जाऊँ न, रमाइलो हुन्छ। होइन मेरो भाइ, हामी पनि तपाईँसँग जान्छौँ भन्।
मतलब?
मतलब यसपालि देउसी भैलो खेलेर उठेको पैसाले दुईजना गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिमा पढाउने सोचेको छु मैले। त्यसैले यस महान काममा मलाई तिमीहरूको साथ र सहयोग चाहिन्छ।
त्यसमा हामीलाई के फाइदा हुन्छ?
जे कुरोमा नि फाइदा नखोज त। सम्झी यसपालिको देउसी भैलो समाजसेवाको नाममा खेल्छु।
हावा कुरा नगर्नु न, झन् देउसी भैलो खेलेर कहाँ कहाँ जाने प्लान भइसक्यो, बिचमा आएर भाँड्नुहुन्छ। हेर्नु दाइ, तपाईँलाई समाजसेवा गर्न मन भए अर्को टिम बनाएर खेल्नु। यो मैले बनाएको टिम हो, यहाँ जे हुन्छ मैले भनेको हुन्छ।
हेर केटा हो, रमाइलो भन्ने कुरा त जहिले गर्दा पनि हुन्छ, तर समाजसेवा गर्ने अवसर बारम्बार आइराख्दैन। त्यसैले सोच, एकछिनको रमाइलोमा पैसा त्यत्तिकै हावामा उडाउँछौ कि समाजसेवा गरेर पुण्यको काममा हात अगाडि बढाउँछौ?
दाइ, तपाईँको स्कुलको विद्यार्थीहरू होइन नि यिनीहरू, तपाईँले जे भने त्यही मान्नलाई।
लु मैले चाहिँ सैनको टिममा जाने सोचेँ है।
ल ब्रोहरू, मैले पनि पक्लकै सैन ब्रोकै टिममा खेल्ने भएँ।
ल पासपी, यसपालि म पनि देउसी भैलो समाजसेवाको लागि नै खेल्ने भएँ।
म पनि सैनसँग खेल्ने भएँ।
ल स्वागत छ मेरो टिममा केटाहरूलाई।
तपाईँले खुब मैले यस्तो बनाएको टिमलाई भाडेको होइन, अब हेर्नु योभन्दा नि खतरा टिम बनाउँछु र उठेको पैसाले सबलाई मुस्ताङ स्याउ खुवाउन लाउँछु, बुझ्नुभयो? अब अरू त्यत्रो दुःख गरेर टिम बनाएको, लास्टमा त टिमै भाँडिदियो यार। भडुवा दाइ, अब कसलाई भन्ने होला? एकजना त मेरो बुढी पनि छ यार, हामी दुइटै बुढाबुढी मिलेर खेल्यो भने पैसा पनि डबल आउँछ। अनि त्यही देउसी भैलोको पैसाले बुढाबुढी हनीमुन मनाउन मुस्ताङ गए जस्तो पनि हुन्छ। मेरो त दुइटै हातमा लड्डु हुने भयो यार। के गरेर आएको मेरो जानु?
कुकुर।
आफ्नो बुढीलाई कुकुर भन्न लाज लाग्दैन?
छ्या, तिमीलाई पनि कुकुर भन्छु त। कुकुर तिहारको लागि फुल पनि टिपे अनि यो मखमली फुलको बिउ समेटेको भनेको के?
ए साँच्ची जानु, एउटा कुरा भन्छु मान्छौ?
तिम्रो कुरा मानेर त तिमीसँग बिहे गरेँ, अब के मान्नु पर्यो?
यसपालि हामी मिलेर देउसी भैलो खेल्न जाऊँ न ल।
जाने त हो नि, मलाई पनि देउसी भैलो कस्तो खेल्न मन छ, रमाइलो हुने भयो है।
रमाइलो हुने भयो होइन, रमाइलो गर्नुपर्छ त्यो सैन्दालाई देखाउन।
हो त, सैन्दालाई धेरै पैसा उठाएर देखाउनु पर्छ है।
अरे वाह, कति समझदार छ मेरो बुढी।
बिचरा देउसी भैलोको पैसाले दुईजना बच्चा पढाउने भन्दै हुनुहुन्छ, जति सक्दो धेरै पैसा उठाएर दिनुपर्छ है।
मैले कुरा अलि बुझिनँ नि जानु।
कस्तो उल्लु छौ के, देउसी भैलोको पैसा जति सक्दो धेरै जम्मा गरेर दाइलाई सहयोग गर्नुपर्छ भनेको के?
किन गर्नु पर्यो दाइलाई सहयोग? हामी सबैजना मिलेर घुम्न जानुपर्छ।
नचाहिने कुरा नगर त, बिचरा दाइ यत्रो महान उद्देश्य लिएर देउसी भैलो खेल्न लागिरहनु भएको छ, ऊ चाहिँ घुम्न जानुपर्छ अरे।
मागी मागी समाजसेवा, हिम्मत छ भने आफ्नै खल्तीबाट पैसा निकालेर गर्ने हो नि त समाजसेवा।
के भयो, के गर्दैछन् हौ मेरा भाइ बुहारी?
दाइ हेर्नु न, ऊ देउसी भैलो खेलेको पैसाले घुम्न जाने भन्दैछ।
तिमी के भन्छौ त बुहारी?
समाजसेवा गर्ने हो नि, जाबो घुमेर को ठुलो मान्छे भएको छ।
तपाईँहरूकै जेठाजु बुहारी गर्नु समाजसेवा।
म त जसरी पनि अर्को टिम बनाउँछु र उठेको पैसाले मुस्ताङ घुम्छु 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 घुम्छु।
कस्तो मान्छे रहेछ, आधा जिन्दगी घुमेरै बितिसक्यो, त्यही पनि घुम्छु भन्छ भने।
के गर्ने अब, यस्तै हो बुहारी, छोडिदेऊ।
नारायण, ए नारायण। ए
ए कुशल बाबु, फेरि मित लाउन आउनुभएको हो कि के हो?
होइन, हामीले मिल्यो भने मेरो बुढी र तपाईँको झगडा पर्छ, नलागे ठिक छ। ए
कुशल के कामले आइछ हौ?
ल, अनि तिहार आयो त नि, देउसी भएर खेल्न नजाने?
अब यो उमेरमा पनि के देउसी खेल्नु, लाज पो लाग्छ हौ मलाई त।
ल के भनेको होला, कति नै बुढो भएको जस्तो। वर्ष दिनमा आउने चाडबाड हो, लाज मानेर हुन्छ र? मलाई त देउसी भैलो खेल्न कस्तो रमाइलो लाग्छ।
त्यही त भनेको, झन् मैले एउटा राम्रो टिम बनाऊँ, देउसी भैलो खेलौँ र उठेको पैसाले सबैजना मुस्ताङ जाने सोचिरहेको छु।
मुस्ताङ? ल त्यसो भए त म पनि जान्छु देउसी भैलो खेल्न तिमीहरूसँग।
परेको छैन, बुढो मान्छे दुई घर हिँड्यो कि दम फुलेर आउँछ, देउसी खेल्नु पर्ने।
हो त काका, नाच्नु पनि पर्छ, नाच्न सक्नुहुन्छ?
ल किन नआउनु? यी यो हेर कति नाच्छु म मजाले। यो होइन नाच,
ल ल ल, देउसी भैलो खेल्न उहाँहरूलाई पठाउनु होइन, मुस्ताङ तपाईँलाई पनि लैजाउँला।
साँच्ची हो?
हो त, के छ जाने होइन त अब?
जाने र बुढी
जाने नि, वर्ष दिनमा आउने चाडबाड हो, रमाइलो गर्नुपर्छ कि बुढो।
ल त अब बुढी नै जान मन गरेपछि अब म के भनौँ।
ल ओके भयो नि त, दुईजना मेरो टिममा है, पछि मुख फेर्न पाइँदैन नि। ल म अरू पनि टिम जम्मा गर्न खोज्छु ल है।
ल ल ल ल,
नमस्ते काका, नमस्ते।
नमस्ते बाबु।
नमस्ते, आराम हुनुहुन्छ?
एकदमै आराम। हजुरलाई कस्तो छ बाबु?
सब ठिक छ। दुईजना गरिब तथा जेहेन्दार विद्यार्थीको पढाइ खर्च जुटाउन यसपालि मैले देउसी भैलो खेल्ने कार्यक्रम राखेको छु। यसमा नारायण र सुशीला भाउजूको पनि उपस्थितिको आशा राखेको छु है मैले चाहिँ।
हामीले अरू नै ग्रुपसँग खेल्ने निर्णय गरिसक्यौँ सर यार यसपालि।
नालायक सैनले के भन्दैछ सुनिनस्? दुईजना गरिब विद्यार्थीलाई पढाउनको लागि भनेर खेल्न खोज्दैछ। यस्तो मान्छेसँग देउसी खेल्न नगएर यस्ता झारपातसँग जान्छस्?
काका मुस्ताङ मुस्ताङ।
के को मुस्ताङ मुस्ताङ गरिराखेको? अब भगवान्ले जहिले इच्छा गर्नुहुन्छ त्यहिले जाउँला मुस्ताङ। यसपालि मेरा छोरा बुहारी सैन बाबुसँगै जान्छन् देउसी भैलो खेल्न।
हजुरआमा, मलाई अंश चाहियो, म छुट्टिएर बस्न चाहन्छु।
होइन के भन्छ यो? खुस्किन आँटेको क्या?
अहिलेसम्म त खुस्किया छैन, तर यस्तै तालो भने खुस्किन बेर छैन।
होइन के भयो तँलाई? कसैले केही भन्यो?
हेर्नु न त नि, म देउसी भैलो खेल्नलाई जसलाई भन्छु दाइले आफ्नै टिममा पारिदिन्छ भने, मसँग कोही पनि देउसी खेल्नै मान्दैनन् भने सबै दाइकै टिममा जान्छन्। हुँदा हुँदा उयो छुच्ची जानु पनि
तिमीसँग हामी किन खेल्न नजाने भन्ने कुरा तिमीलाई थाहा छ?
किन?
दाइले देउसी भैलो खेलेको पैसाले अरूको लागि सहयोग गर्ने सोचिरहनु भएको छ, तर तिमीले आफ्नो लागि मात्र सोचिरहेछौ।
मैले पनि सबैजनाको लागि सोचेको त हो नि, सबैजना घुम्न पाइन्छ। एकचोटि सोच त, हामीले देउसी भैलोको पैसाले फ्रीमा हनीमुन मनाउन मुस्ताङ जान पाउँछौँ।
तिम्रो टाउको, मलाई कहीँ पनि जानु छैन तिमीसँग, म त दाइसँगै जाने हो।
हजुरआमा दिनु भयो, आफ्नै बुढीले टेर्दैनन्, अरूले पत्याउँछन् त मलाई।
अनि तँलाई त घुम्नै मात्रै छ त नि। ऊ आसमाले ठिक त भन्यो नि, तँ पनि खुरुक्क जाने भए देउसी भैलो खेल्न दाइसितै जा।
ज्यान जाला जाँदैन दाइसँग, बरु एक्लै गएर खेल्छु, देउसी पनि भैलो पनि हामीलाई पनि आउँछ भन्न। भन भन भाइ हो देउसी रे, भन भन बहिनी भैली रे।
ल, सुरुमा स्वागत मन्तव्य भनिनेछ, त्यसपछि हाम्रा योजना र उद्देश्यहरू बताइनेछ, अनि मेरी बुहारी र सुशीला भाउजूको भैलो नृत्य पनि प्रस्तुत गरिनेछ। त्यसपछि म भट्याउँछु।
च्याङमा बादल ठोक। आहै भन भन भाइ हो,
देउसीरे।
ए भन भन बहिनी, ए स्वर मिलाइकन, ए केराको खम्बा,
देउसीरे। देउसीरे। देउसीरे।
ए सैन पासा, तिमी नरिसाउनु भए एउटा कुरा भन्छु, तिमीले कस्तो नमजाले भटाएको के, तिमीले भटाएको मनै परेन, कस्तो बेसरा भटाएको।
त भट्यान त तेरो स्वर राम्रो भए।
मेरो स्वर पनि कहाँ राम्रो छ र, म पनि तेरै ढ्याङको मुलाटो हो।
स्वर त मेरो राम्रो छ, म भट्याउँ।
जसले भट्याए पनि हुन्छ के, होइन त दाइ? हुन्छ दाइ भट्याउनु।
ए भन मेरा भाइ।
ल ल भयो। अब 2 मिनट जति भट्याइसकेपछि अनि एउटा मिठो गीत गाउनुपर्छ। रातो टिका निधारमा टलक्क टल्कियो।
हे पासा, तिम्रो गीतले त आउन लागेको दक्षिणा नै आउँदैन।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
ए कुशल त त्यहाँ पो आएर बसेको रहेछ त।
के भयो कुशल, बन्यो त तेरो टिम?
छैन।
आउनु त हामी सँगै खेलौँ, किन छुट्टिएर बस्छौ भन त?
हो बाबु, यतै आउनुहोस्, सबैजना सँगै मिलेर खेलाउँला।
दाइले मान्नु त हुन्न होला।
के कुरा गर्छ, आफ्नै भाइ टिममा आउँछु भन्दा म मान्दिनँ त। ल तँलाई हाम्रो टिममा स्वागत छ।
जस बुहारीले यतिको सेल त हाल्यो है, अब स्याउ र अम्मा भइहाल्यो, पान र केरा ल्याएपछि लक्ष्मी पूजालाई ठिक्कै हुन्छ।
हजुरआमा हेर्दा ढाकढुकी लागेको कस्तो स्वाद छ।
आहा, आफ्नो नाति त झिल्के देखिहाल्यो नि।
देउसी भैलो खेल्न जान्ला नि त, त्यही भएर भट्याउने मै हो।
हो र?
खै कहाँ गयो कुशलको बुढाबुढी? कुशल, ए कुशल।
ल उनीहरू त अघि नै गइसके नि।
अघि नै गइसक्यो?
अँ।
के कुरा गर्नुहुन्छ, ग्रुप लिडर यहीँ छ, कति हतार भयो तिनीहरूलाई जानलाई। हुन त दुईजनाको अलिकति डान्स प्र्याक्टिस थियो, त्यही भएर गएका होलान्। ल हजुरआमा म नि गएँ।
ल ल, बेलुका तिमीहरू चाँडै आऊ नि।
के को चाँडै आउने, अहिले एकछिनमा आउने हो। घरमा चाहिँ देउसी भैलो खेल्नु परेन? घरमा हात्ती बाघ के के छ सब ठिक पारेर राख्नु है हजुरआमा।
अँ, हात्ती र बाघ चितवनको जङ्गलमा त देखिन छोडिसक्यो, जे छ त्यही दिएर पठाउला नि।
अहिले त्यहाँ बेइज्जत गर्ने होइन हजुरआमा, भनिदिएको छु मैले। गएँ म, ढिलो भइसक्यो।
ल ल जा, भैलो खेल्न आउने यति दिएर उति दे भन्ने के खालका होलान्, बरु ठाडै चन्दा देऊ भने भइगयो नि।
अरे कोही पनि आएको छैन त। ल झन् मैले सबलाई 12 बजी आइज भनेको, एकजनै छैनन्। कुशल र बुहारी त घरबाट निस्किसक्यो त, कहाँ गयो त? मैले अन्तै त बोलाइनँ।
ए बुढबक।
होइन मैले यहीँ बोलाएको यार, के गर्ने होला। गोरे सुन त, तैँले कुशलहरूलाई देखिनस्?
देखेँ।
कहाँ देखिस्?
कटप्पा काकाको घरमा देउसी भैलो खेलिरहेछन्।
आजको देउसी भैलो कार्यक्रम नेतृत्व गर्न पाउँदा म एकदमै खुसी छु र आशा छ कि हामीलाई कटप्पा काकाले जति सक्दो धेरै दक्षिणा दिएर खुसी पार्नुहुनेछ। यसै गरी यो भैलोमा नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ मेरी आफ्नै श्रीमती र नारायणकी श्रीमती कम्मर मर्कन आउँदै हुनुहुन्छ। उहाँको हौसलाको लागि प्लिज सबैजनाले जोरदार ताली बजाइदिनु होला।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहार
के हो यो सब?
हेर्नु न दाइ, यिनीहरू त सबै मैसँग खेल्ने रे, सबै मुस्ताङै जान्छु भन्छन्।
धोका, धोका हो यो, सरासर धोका हो।
सैनप्रो तिमी नरिसाउ, तर किन किन योपालि मलाई साह्रै मुस्ताङ जान मन लागेको छ। अर्को पालि पक्लक्कै तिमीलाई साथ दिने हो ल।
तर सैन, तैँले गरेको समाजसेवा तेरो पो नाम आउँछ, हाम्रो के आउँछ?
हामीले दुःख गरेर अलिकति तेरो नामको चाहिँ सुहाएन के, हामी त्यसैले कुशलसँगै आयौँ।
के गर्नु यस्तै हो। मेरी बुढी पनि मुस्ताङ घुम्न साह्रै रहर गरी, त्यही भएर हामी पनि यतै आयौँ।
बुहारी तिमी पनि?
अब बुढाको साथ छोडेर कसरी जेठाजुको साथ जानु भन्नु त?
खुसी लाग्यो, अन्तिम अवस्थामा आएर तपाईँहरू मेरो साथ छोड्नुभयो होइन? हेर्नुहोस्, त्यो दुईटा बच्चा त म जसरी नि पढाएर छाड्छु छाड्छु, तर यो तिहारले मलाई धोका मात्र होइन, मान्छे चिन्ने अवसर पनि दियो। एक एकलाई चिने, खुसी लाग्यो। Thank you, thank you very much, thank you तपाईँलाई पनि।
ए भन भन भाइ हो, यस्तो तालले त साथीहरू गइँदैन मुस्ताङ। ए जोरले भन्न, ए जोरले भन्न, ए जोरले भन्न।
लौ यो त आएछ, तेरो टोली खोइ त?
मेरा टोली मेरा रहेनन् अब, सब त्यो कुशलको टोलीमा गए।
होइन, कुशल पनि तेरै टोलीमा होइन र भने?
होइन, त्यो त साप हो साप, त्यसले मलाई ठुङ्ग्यो।
जे मन लाग्यो त्यही बोल्छ, कुरा के हो स्पष्ट भन् त।
हजुरआमा म भन्छु कुरा के हो स्पष्ट भनेर।
के भन्छस् त कुरा स्पष्ट? तँ त गद्दार होस् गद्दार, तैँले आफ्नै दाइ विरुद्ध गद्दारी गरिस्, बुझिस्?
मैले कसैलाई दाई विरुद्ध भड्काएको छु? तपाईँहरू आफ्नै मर्जीले मसँग देउसी भैलो खेल्न आउनुभएको हो? ल हजुरआमा, अब तपाईँ आफै भन्नु त, मैले दाई विरुद्ध गद्दारी गरे हो त?
होइन, अब तिमीहरू देउसी भैलो खेल्न नि के साथीहरू जा सुरु गर न, ल गर।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै शर्मिलाई कन, आहै भन न भन, आहै यो घर कसको, आहै हिरा देवीको।
मेरो मनलाई रुवाएर यिनीहरू खुसी भएका छन्, यिनीहरूलाई त पाप लाग्छ पाप।
ए धेरै नसराप, जे भयो भयो, बरु यिनीहरूसँगै त पनि गएर खेल्जा।
खेल्दिनँ, मुटुमा त्यो ढुङ्गा राखेर चाहिँ मलाई केही पनि खेल्नु छैन, बुझ्नुभयो? तपाईँलाई नि मेरो तर्फबाट ह्याप्पी तिहार, गएर सुत्छु म।
सुकिसके आन्द्रो।
तिमीहरू भट्याउँछौ मात्रै कि नाच्छौ पनि? ल नाच, म नाचेको हेर्छु।
तिम्रो लागि एनी टाइम हाजिर छु, जे परे नि गर्नलाई राजी छु। तिम्रो लागि एनी टाइम हाजिर छु, जे परे नि गर्नलाई राजी छु। यता नहेरेर कता छ तिम्रो ध्यान, म त तिम्रै, म त तिम्रै, म त तिम्रै, तिम्रै, तिम्रै सुपरम्यान।
रमाइलो गर्नुपर्छ अब यहाँ पनि अब। लु अब आसमाको माध्यम चाहिँ दरोसँग देउसी भैलो कार्यक्रम गरिन्छ।
ड्याडी त घरमा हुनुहुन्थेन, कस्तो सजाएछ सबै।
मैले सजाएको तिम्रो ठुल ड्याडीले।
ठुल ड्याडी कहिले आइपुग्नु भयो?
आज बिहानै आएको। अनि तिमी सन्चै छौ?
अनि ठुल ड्याडी ऊ चाहिँ हजुरको ज्वाइँ।
ठुल ड्याडी कस्तो सेम सेम हुँदो रहेछ भने।
2 मिनट मात्र ठुलो सानो हो के, जुम्ल्या हो।
ए नमस्ते ठुल ड्याडी।
केटो त हेर्दा ठिकै रहेछ, अनि रक्सी सक्सी खाएर कुट्न त कुट्दैन नि?
खाँदैन, एकदम सोझो छ।
कुट्यो भने मलाई भन्नु, म ज्वाइँको दाँत झारिदिन्छु।
होइन, गफै मात्र गर्ने हो कि देउसी भैलो पनि खेल्ने हो?
ठिक भन्यो नारायणले।
मैले बुझेँ, ल ल मजासँग खेल्नु, म त एकदमै रमाइलो गर्नुपर्ने मान्छे। सुरु गरौँ।
ल सुरु गरौँ है त। या भन्न भन्न भाइ हो।
ए ज्वाइँ साहब तपाईँ नभट्याउनु न, अलि राम्रो स्वर भएको मान्छेलाई भट्टाउन लाउनु पर्यो।
म भट्याउँ ब्रो?
तेरो ब्रो हो म, माने दाइ भन्।
हस् माने दाइ ब्रो।
मैले बुझेँ, यसको ब्रो भन्ने बानी नै रहेछ। ल भट्टा भट्टा ब्रो।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै वर्षमा दिनको, आहै तिहारैमा, आहै देउसीरे खेल्न, आहै आएका हामी, आहै लड्दै र पढ्दै, आहै जोरघोडा फोड्दै, आहै देउसीरे खेल्न, आहै आएका हामी।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहार भैलो, हामी त्यसै आएनौ बलि राजाले पठाएको, हे औँसीको दिन गाई तिहार भैलो। हे झिलिमिली बत्तीको झिल्ला नाच्न गाउन मिल्ला कि नमिल्ला?
आँखा खोलो या बन्द गरौँ, तिमी नै तिमी पाउँछौ। हृदयको कुनाभरि तिमीलाई नै सजाउँछु।
जता जाउँ तिमी छौ, मेरो मुटुको स्पन्दन हौ। थाहै नपाई दिल यो चोरी लाग्यो, थाहै नपाई दिल यो चोरी लाग्यो।
थाहै नपाई यो चोरी लाग्यो, थाहै नपाई यो चोरी लाग्यो।
आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै पड्दै, आहै आएका हामी।
ए एकछिन क्या एकछिन, कति भट्टाएको, नाच्नु पनि पर्यो क्या। मलाई नाच हेर्न कस्तो मन छ।
ए ठुल ड्याडी हामीलाई अरू घरमा पनि जानु छ क्या।
ज्वाइँ साहब उसो भए तपाईँ जानु नि त, उहाँहरू यहीँ खेल्नुहुन्छ।
ए जानु, सम्झाउन तिम्रो ठुल ड्याडीलाई।
ठुल्डाडी हामी अन्त खेलेर फेरि आउँछौँ नि, हुन्न?
मैले बुझेँ, उसो भए दक्षिणा पनि त्यही बेला दिन्छु नि, हुन्छ छोरी?
होइन अङ्कल, दक्षिणा अहिले दिनु, बरु त्यतिखेर नदिए पनि हुन्छ।
लौ उसो भए थाहा भयो, तिमीहरू पछि आउँदैनौ, म गएँ।
यो आसमाको ठुल ड्याडी त साह्रै लोभी रहेछ यार।
लोभी मात्र होइन, महाको लोभी रहेछ नि।
यत्रो बेरसम्म खेलाएर बुढाभित्र लुसुक्क पसे।
जानु, म त तिमी मात्र लोभी होला भनेको त तिम्रो ड्याडी ठुल ड्याडी सगा सन्तानै लोभी रहेछ भने।
त्यहाँ हेर्नु त।
ल ढिला भयो भनेको होइन, आशिष दिएर उठाएर लैजाऊ, के गर्नु, एकछिन खेलेको भए अझ बढी थपिदिन्थे।
ल कसले भनेको ढिला भयो? हामी त 2 घन्टा अझ खेल्ने हो। ए मादल ठक।
मलाई माफ गरिदेऊ नानी हो, मैले तिमीहरूलाई पढाउन सकिनँ।
कसले भने दाइ तपाईँले उनीहरूलाई पढाउन सक्नुहुन्न भनेर? देउसी भैलो खेलेर यत्रो धेरै पैसा जम्मा भएको छ। यो वर्ष उनीहरूको लागि लत्ता कपडा खाजा खाना सबै किन्न पुग्छ।
यो सब के हो?
यो सब हामीले तपाईँकै लागि गरेको हो दाइ।
मेरो लागि? अनि मलाई के छ तिम्रो हालखबर?
अब ठिकै छ नि मलाई त। अनि तिमीलाई चाहिँ सन्चो छैन क्या, खोकिरहेको छौ त?
होइन, यो चिसोले गर्दाखेरि अलिअलि खोकी लागिरह हो, फेरि यो खोक्दाखेरि चाहिँ अलिक फोक्सो सुनिन्छ कि क्या हो, कस्तो सास फेर्नै गाह्रो हुने के।
लौ होइन, तिमीलाई त निमोनिया हुन लाग्यो क्या हो? हेर साथी, निमोनियाले सिधै फोक्सोमा हान्छ। यो जाडो मौसममा धेरै बाहिर लखर लखर नहिँड, बरु जति सक्दो घरमै बस, तातो झोल भएको चिजहरू खाऊ।
कहाँ यार, दुईजना बच्चाहरू पढाउनुको लागि देउसी भैलो खेल्नु छ मैले। म घरै बसेँ भने त त्यो बच्चाहरूको भविष्य अन्धकार हुन्छ यार।
पहिला आफ्नो शरीरलाई ध्यान देऊ। यस्तो बेलामा धेरै विचार गर्नुपर्छ, नत्र ज्यान पनि जान सक्छ।
त्यसपछि मैले सबै कुरा हजुरआमा र कुशललाई भने र कुशलले सबै कुरा उहाँहरूलाई सम्झायो। त्यही भएर तपाईँलाई घरमै आराम गराएर हामीले मात्रै देउसी भैलो खेलेको।
ल अब भन्नु त दाइ, मैले तपाईँलाई गद्दारी गरेँ कि सहयोग?
Thank you मेरो भाइ।
तपाईँले गर्न लाग्नु भएको पवित्र काममा हामी सबैले सहयोग गरेर हामी एकदमै खुसी भयौँ दाइ। खुब मैले बनाएको।
आराम हुनुहुन्छ नि?
एकदम आरामै। हजुरलाई कस्तो छ?
एकदमै सन्चै।
डाइलगै दिनु भन के भन्ने,
आरामै चाहिँ भन्नु पऱ्यो नि त, डायलग
टलक्कै टल्कियो छाती
यसो नगर न, जब ग्रुप खालि है।
तर अब के को मुस्ताङ मुस्ताङ, अब यसपालि सैन्दाई
मुस्ताङमा हेलो ल है ल।
सहयोग गरेर तपाईँ। एक्सन
जे होस् बुवा,
एक्सन साइलेन्स।
पनि कुकुर भन्छु त, कुकुर तिहारको लागि फुल पनि।